नमस्कार। रामेछापको गोकुल गङ्गा अस्पताल सहित स्वास्थ्य बीमा बोर्डद्वारा थप 26वटा स्वास्थ्य संस्थासँग सेवा सम्झौता गरेको छ। स्वास्थ्य बीमा बोर्डले विभिन्न स्थानीय तह र अस्पतालबीच सेवा सम्झौता गरेको हो। बोर्डले थप 22वटा स्थानीय तहका 26वटा अस्पतालसँग सेवा सम्झौता गरेको छ। बोर्डका अनुसार स्वास्थ्य बीमा ऐन 2074को दफा 9को उपदफा 6 बमोजिम प्रथम सेवा बिन्दु प्रयोजनका लागि प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा सेवा प्रदायक स्वास्थ्य संस्था रहनुपर्ने व्यवस्था रहेको छ। जसअनुसार बोर्डको आह्वान तथा स्थानीय तहको अनुरोधमा ती स्वास्थ्य संस्थाहरूलाई सेवाका लागि सूचीकृत गरिएको हो, जसमा स्वास्थ्य बीमा बोर्डसँग प्रथम सेवा बिन्दुको रूपमा सेवा दिने गरी सेवा सम्झौता भएको हो। यो सँगै प्रथम सेवा बिन्दु भएका स्थानीय तहको सङ्ख्या 376 पुगेको बोर्डले जनाएको छ। जसअनुसार काठमाडौँ महानगरपालिका अन्तर्गतका विभिन्न अस्पतालसँग सम्झौता भएको छ, जसमा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र 16 चमली, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र 10 लाखेचौर, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र 12 चल्लुमार्ग लगायत 5वटा सहरी स्वास्थ्य केन्द्रसँग सम्झौता भएको हो। त्यस्तै रामेछापको गोकुलगङ्गा गाउँपालिकामा रहेको गोकुलगङ्गा अस्पताल, दोलखाको सैलुङ नगरपालिकामा रहेको सैलुङ अस्पताल लगायत 26वटा स्वास्थ्य संस्थासँग सम्झौता भएको स्वास्थ्य बीमा बोर्डले जानकारी दिएको छ।